गाथा छ त्याग बलिदानको, छन् दृष्टान्त अनुपम वीरताको। सशस्त्र प्रहरी हौं हामी, मन वचन कर्ममा छ समर्पण राष्ट्रका लागि।
जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको यो 253औं संस्करण 2071 सालको पहिलो कार्यक्रम हो। तसर्थ यसै कार्यक्रम मार्फत समस्त दर्शकवृन्दहरूमा हामी नववर्ष 2071 सालको हार्दिक मंगलमय शुभकामना अर्पण गर्दछौं। कार्यक्रम सुरु गरौं एपीएफ गतिविधिबाट। सशस्त्र प्रहरी सेवामा रहँदा रहँदै यही चैत्र 28 गते असामयिक निधन हुनुभएका सशस्त्र प्रहरी उपरीक्षक स्वर्गीय मानसिंह मौनीको सम्मानमा सोही दिन फौजी परम्परा अनुसार श्रद्धाञ्जली समारोहको आयोजना गरियो। विपद उद्धार उपत्यका सुरक्षा गणमा आयोजित उक्त समारोहमा स्वर्गीय मौनीको सम्मानमा फौजी परम्परा अनुसार शोक सलामी अर्पण गरिएको थियो। शोक सलामी पश्चात स्वर्गीय मौनीको पार्थिव शरीरमा सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तले संगठनको झण्डा ओढाउनु भएपछि महानिरीक्षक वन्त, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू र उपत्यका स्थित सशस्त्र प्रहरी बलका बहालवाला तथा भूतपूर्व अधिकृत बिल्लादार तथा जवानहरूद्वारा सशस्त्र प्रहरी उपरीक्षक स्वर्गीय मानसिंह मौनीको पार्थिव शरीरमा पुष्पगुच्छा अर्पण गरिएको थियो। सशस्त्र प्रहरी बल स्वर्गीय मौनीको शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामनाका साथ हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। आईसीआरसी काठमाडौँको आयोजनामा सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा सञ्चालित दुई दिने कार्यशाला गोष्ठीको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक ऋषभदेव भट्टराईले यही वैशाख 10 गते समापन गर्नुभयो।
Finally, you will gather knowledge, much more renewable knowledge, how you go to your people, then how you implement the knowledge with the people. That is much more important. Impartiality, use of power, and there are so many other basic characteristics of humanitarian law also, which you have to apply in the field. So I hope with this knowledge again, you can change your behavior pattern, not only your behavior pattern, the people within your command also, you can try to change their behavior pattern also.
उक्त कार्यशाला गोष्ठीमा मानवाधिकार, मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानून तथा मूल्य मान्यता एवं बल तथा शस्त्र प्रयोगका सिद्धान्तहरूका बारेमा छलफल भएको बताइएको छ।
Here to share some time with you today and tomorrow. And I thank all the respected parties who've spent a lot of time and effort making this possible.
सम्बन्धित विषयका विज्ञ अतिथि प्रशिक्षकहरूले प्रशिक्षण दिनुभएको उक्त गोष्ठीमा 24 सिनियर अधिकृतहरूको सहभागिता रहेको थियो। सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा सञ्चालित विपद न्यूनीकरण जनचेतना अभियान प्रशिक्षक प्रशिक्षण तालिमको सशस्त्र प्रहरी नायब महानिरीक्षक महावीर गुरुङले यही वैशाख 2 गते प्रथम प्रवचन गर्नुभयो। कार्यक्रममा बोल्नुहुँदै नायब महानिरीक्षक गुरुङले विपद पूर्व, विपदरत र विपद पश्चात गर्नुपर्ने उद्धारका विषयमा बलका सकल दर्जा जानिफकार हुनुपर्ने बताउनुहुँदै तालिम पश्चात योग्य प्रशिक्षकहरू तयार हुने कुरामा आफू विश्वस्त रहेको बताउनु भएको थियो।
सम्पूर्ण यो तालिम नगरेका सशस्त्र प्रहरी कर्मचारी लगायत बाहिर पनि जनताहरूलाई र स्कुलहरूमा पनि गएर एउटा यो विपद सम्बन्धी, यो विपद न्यूनीकरण सम्बन्धी एउटा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नको लागि सशस्त्र प्रहरी बल प्रधान कार्यालयबाट एउटा जुन योजना गरिएको छ।
कार्यक्रममा सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक सुरज कुमार श्रेष्ठले धन्यवाद ज्ञापन गर्नुभएको थियो। सशस्त्र प्रहरी बल कालिन्चोक भगवतीगढ किर्तिपुरमा सञ्चालित सिसम 34 नक्सा अध्ययन तथा जीपीएस तालिमको मध्य क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय रुद्र बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक शैलेन्द्र खनालले हालै गढमै आयोजित एक कार्यक्रममा अन्तिम प्रवचन गर्नुभयो।
आफूसँग रहेका टोलीलाई पुर्याउन सक्ने नै यस तालिमको चाहिँ महत्त्व भएको हुँदा तपाईँहरूले यस सम्बन्धमा राम्रोसँग ध्यान दिनुभएको छ भन्ने मलाई विश्वास छ।
कार्यक्रममा बोल्नुहुँदै उहाँले फौज परिचालनमा नक्साको महत्त्वको बारेमा चर्चा गर्नुहुँदै नक्सा अध्ययनमा पोख्त कमान्डरले मात्र फौजलाई सही दिशामा परिचालन गरी लक्षित उद्देश्य हासिल गर्न सक्ने कुरा बताउनु भएको थियो।
नेपाल सरकारले सशस्त्र प्रहरी बललाई सीमा क्षेत्रको सुरक्षा गर्ने, सशस्त्र सङ्घर्ष नियन्त्रण गर्ने, आतङ्ककारी गतिविधि नियन्त्रण गर्ने, भौगोलिक बनावट कस्तो छ, कस्ता खालका त्यहाँ स्थानहरू छन्, खोलानाला कस्ता छन्, स्परहरू कस्ता छन्, पहाडी ढलट पहाडी बनावटहरू कस्तो छ, ती सबै कुराहरूलाई नक्सामा अध्ययन गरेर आफूसँग रहेका टोलीलाई पुर्याउन सक्ने तालिमको चाहिँ महत्त्व भएको हुँदा तपाईहरूले यस सम्बन्धमा राम्रोसँग ज्ञान लिनुभएको छ भन्ने मलाई विश्वास छ।
कार्यक्रममा सशस्त्र प्रहरी उपरीक्षक राघव सिंह थापाले धन्यवाद ज्ञापन गर्नुभएको थियो। सशस्त्र प्रहरी बल बगलामुखी विशेष कार्यदल गणमा सञ्चालित सिसम 30 विशिष्ट व्यक्ति सुरक्षा तालिमको सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक अरविन्द धितालले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै हालै प्रथम प्रवचन गर्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी उपरीक्षक किशोर प्रधानले धन्यवाद ज्ञापन गर्नुभएको थियो। यसैगरी सशस्त्र प्रहरी बल तालिम महाविद्यालय लामापाटन पोखरामा सञ्चालित सिसम 27 सेनामुखपति तालिमको सोही महाविद्यालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक राजेश श्रेष्ठले हालै प्रथम प्रवचन गर्नुभएको कुरा महाविद्यालयले जनाएको छ। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ परिचालित भई स्वदेश फिर्ता भएका राष्ट्रसेवकहरूलाई प्रदान गरिँदै आएको रिफ्रेसर तालिम युएन शान्ति स्थापना तालिम केन्द्रमा सञ्चालन भइरहेको छ। हालै स्वदेश फिर्ता भएका दोस्रो टोलीका लागि सञ्चालित तालिमको प्रथम प्रवचन सोही तालिम केन्द्रका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक बाबुराम पाण्डेको प्रमुख आतिथ्य र पहिलो टोलीका लागि सञ्चालित तालिमको अन्तिम प्रवचन सशस्त्र प्रहरी उपरीक्षक टङ्कबहादुर खड्काको प्रमुख आतिथ्यमा सम्पन्न भएको तालिम केन्द्रले जनाएको छ। यसैगरी सशस्त्र प्रहरी बल छिन्नमस्ता गण बर्दिवास र दक्षिणकाली गण खुमलटारमा सञ्चालित विभिन्न पेसागत तालिमहरूको प्रथम प्रवचन गणका गणपतिहरू क्रमशः सशस्त्र प्रहरी उपरीक्षक सुदर्शन प्रसाद सिलवाल र अरुण शङ्कर तिमलाको प्रमुख आतिथ्यमा सम्पन्न भएको कुरा सम्बन्धित गणहरूले जनाएका छन्। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत छ समसामयिक विषयवस्तुमा आधारित सन्देशमूलक डकु ड्रामा हातेमालो। स्वीकार गर्नुहोस्। यो कथा हो गोधुली गाउँका प्राथमिक शिक्षकको। विशेष परिस्थितिका कारण मानसिक सन्तुलन गुमाएका उनलाई सबैले बौला मास्टर भन्छन्। मानसिक सन्तुलन नै गुमाए पनि उनीमा राष्ट्रप्रेम झल्किन्छ। त्यसैले उनी बालक, युवा अनि वृद्ध जो भेटिए पनि साना साना केटाकेटीलाई वर्णमाला पढाए झैँ राष्ट्रको बृहत्तर हितका लागि जुट्न आग्रह गर्ने गर्छन्। कथा काल्पनिक हो, यद्यपि गोधुली गाउँका यी प्रतिनिधि पात्रको जीवन र भोगाईसँग प्रस्तुतिको सन्देश लुकेको छ।
ए हेर त, यो हाम्रो बौला मास्टरको चस्मा होइन भने? हो नि, यस्तो भिडमा यो कहाँबाट आयो? ल हेर त, यो कोट पनि मास्टरकै जस्तो छ। हो, मास्टर कतै यता लडेको हुनुपर्छ। जाउँ जाउँ, खोज्न जाउँ। टोपी यो त बुढाको जस्तो छ।
मास्टर साहब त जिउँदै छन् यार, अब के गर्ने?
अब के गर्ने, गाउँले बोलाउनु जाने नि।
होइन, पहिला अस्पताल पुरौँ, न बाँचिहाल्छन् कि।
कलिला बालबालिकालाई शिक्षाको ज्योति छर्ने मास्टरको अवस्था आज यस्तो छ। चिन्ताजनक अवस्थामा भेटिएका यिनलाई गाउँकै ठिटाहरूले समयमै अस्पताल नपुर्याएको भए आज मास्टर हुन्थे वा हुँदैनथे भन्न गाह्रो छ। मस्तिष्कमा गहिरो चोट लागेका कारण उनको स्मरण शक्ति फिर्ता हुन सक्ने सम्भावना रहेको चिकित्सकहरू बताउँछन्, तर कहिले कुनै ठेगान छैन।
ओहो, नमस्कार है बाबु। बाबुहरूलाई हाम्रो गाउँमा स्वागत छ। मलाई विश्वास छ बाबु, बाबुहरूले हिजो पनि गर्नुभएको थियो, आज पनि गर्दै हुनुहुन्छ, भोलि पनि गरिराख्नुहोस् है। तर तपाईँहरूले मात्र गरेर हुँदैन, सबै दाजुभाइहरूलाई गर्न अनुरोध गर्नुपर्छ। गर्न त गर्ने, के गर्ने के गर्ने? म भन्छु, देश विकासमा हलाई कान्दानी, तलाई एक लख, मलाई कान्दानी, ललाई लखानो गर्नै पर्छ। देश विकासमा हलाई कान्दानी, तलाई एक लख,
मास्टरलाई अस्पताल पुर्याउने यी अर्का प्रतिनिधि पात्र पनि कुनै दिन भावविह्वल थिए। केही वर्ष अगाडि यिनको जीवनमा पनि वज्रपात भएको थियो। हालका दिनहरूमा राष्ट्र शान्त भइरहेका बेला पत्नी वियोगको पीडाको घाउमा खाटा बस्न थाले पनि आफ्नो कथा व्यथा सम्झँदै अब यस्तो नभइदिए हुन्थ्यो भनेर सांकेतिक आग्रह गर्ने गर्छन् यी पात्र। कोही भेट्यो कि आफ्ना पीडाका पलहरू सम्झने गर्दछन्।
भन्नुहुन्छ नि त, कालगतिले मरेकी भए पनि त मेरो चित्त बुझाउने ठाउँ हुन्थ्यो। काठमाडौँबाट यति नजिक भएको गाउँमा पनि आज मेरो श्रीमतीले अकालमा ज्यान गुमाउनु पर्यो। नाति नातिनाको मुख हेर्ने मेरो बामाको कत्रो धोको थियो। अब म के उत्तर दिउँ उहाँहरूलाई?
अहिले श्रीमती मऱ्यो भनेर हुन्छ? व्यथा लाग्ने बित्तिकै हस्पिटल किन लगेनौ त?
लगेको नि काइला बा, हिजोसम्म केही हल्ला थिएन। आज बिहान 81 सहरमा विरोधको कार्यक्रम रहेछ, सवारी साधन केही पाइएन। एम्बुलेन्सलाई खबर गर्दा बाटोमा ठाउँ ठाउँमा टायर जलाएको छ भनेर आउन सक्दिनँ भन्यो। अनि जसो तसो अस्पताल पुर्याउन सक्छु कि भनेर बाटोमा लाँदै थिएँ। म छु नि, एकछिन हिम्मत गर्न राधिका, ए एकछिन हिम्मत गर्न राधिका, नआत्तिन, नआत्तिन, केही हुँदैन, केही हुँदैन। ए राधिका, नआत्तिन राधिका, ए राधिका, ए। अब तपाईँहरू नै भन्नुहोस् म के गरौँ?
खुच्यु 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 खुच्यु। मैले भनेको होइन? ढुडुम ढुडुम, धुवा मुस्लो, यसले केही पनि हुँदैन। देश बनाउनलाई त हलाई कान्दानी, तलाई एक लखे, मलाई कान्दानी, ललाई लक्कानो नगरी हुँदैन।
ए बाउला, त खुरुक्कन आफ्नो बाटो लगाएपछि तँलाई हानौ।
म बौला? यहाँ सही कुरो गर्नेहरू बौला हुन्छन्, तर बौलाले सही कुरो गर्छ, तर सत्य मान्छेहरू बुझ्ने प्रयत्नै गर्दैनन्। बुझ, अझै समय छ, बुझ, धेरै ढिलो नगर।
चाँडै गरिहाल। तँलाई कान्दानी तँलाई एक लखे, मलाई कान्दानी ललाई लखानो नगरी हुँदैन।
साथी, आजको तयारी राम्रो छ होइन त?
एकदम ठिक छ।
अनि तिमीहरूले आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्यो भने त केटा हो?
हिजोको विरोध त भव्य भयो नि, आज कस्तो हुने हो?
गफ मात्रै हो कि तिमीहरूले आफ्नो भागमा परेको काम पनि सकायो?
तिमीहरूको थाहा छैन, टायर खोज्ने काम चाहिँ मैले सकेसकेँ।
आफ्ना पाखुराका भरमा सिङ्गो राष्ट्रको जीवन उचाल्न सक्ने पौरखी पाखुरीहरूको यो जमघट परीक्षामा चिट चोर्न नपाएका कारण विद्यालय प्रशासनसँग गर्ने विरोधका लागि हो रे। चिट चोर्न दिनु नै पर्ने भए परीक्षा लिनु नै किन पर्थ्यो? आफूले पढाएका विद्यार्थीहरूको कुरा मन्दिरभित्र लुकेर सुनिरहेका मास्टरलाई के चित्त बुझ्थ्यो? आफ्ना छोरा समानका युवाहरूलाई भावनात्मक रूपमा सम्झाउन मास्टर निस्किहाले यसरी।
गर गर गर, एकदम तयारी गर है। वर्षौं पछि एउटा कुनाबाट शान्तिले च्याएकी छिन् र त्यो शान्तिलाई पनि खप्नै नसक्ने टायरको धुवाले भगाइदेऊ, भगाइदेऊ। टायर बालेर मात्र केही हुँदैन केटा हो, केही हुँदैन। टायर बालेर त वातावरण प्रदूषण हुन्छ, ओजन त नाश हुन्छ। गुलेली मट्याङ्ग्राले केही हुँदैन, देश आफै बन्दैन। देश बन्नलाई त हलाई कान्दानी, तँलाई एक लख, मलाई कान्दानी, ललाई लखानो गर्नै पर्छ।
ए बौला चुप लाग, तेरो भाषण यहाँ आवश्यक छैन। बौलाकै जमातमा गर।
सबैले मलाई बौला भन्छन्, तर म कस कसलाई भनौँ कि म बौला होइन भनेर। हेर बाबु हो, सिङ्गो राष्ट्रको जीवन उचाल्ने तिमीहरूका ती पौरखी पाखुरीहरूले गुलेली मट्याङ्ग्रा खेलाउन सुहाउँदैन। तिमीहरूका ती पौरखी पाखुरीहरूले।
मास्टरको यस्ता अभिव्यक्तिहरूमा सत्यता छ। लाग्दछ मास्टरको मानसिक सन्तुलन बिग्रिएकै छैन। उनका शब्द शब्द सही छन्। आखिर मास्टरको यो अवस्था हुनुको कारण यस्तो रहेछ।
लौ न नि, के भयो? लौ न, मुटु दुख्यो? औषधि ला, औषधि पनि सिद्धिएछ। लौ न, अब के गर्ने होला? बा नआत्तिनुहोस् बा, केही पनि हुँदैन। म अहिले उहाँलाई बोलाएर लिएर आउँछु। नआत्तिनुहोस् बा।
दिदी, के हो बालाई? दिदी के हो?
हेर न, बालाई एक्कासी मुटु दुख्यो रे। सबिना, तिमी यहाँ बालाई हेर्दै गर, म उहाँलाई बोलाएर लिएर आउँछु है।
हजुर।
राम्रोसँग हेर।
बा के छ तपाईँलाई? बा नआत्तिनु। पानी। बा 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 होला कति बेर गएको। बा
बा बा बा उठ्नुहोस् बा, बा म आइपुगेँ। बा मेरो बालाई केही पनि हुँदैन। औषधि ल्याऊ न, औषधि ल्याऊ, के टल्ल परेर आएको?
औषधि त सबै सिद्धिसकेछ।
चुप! मलाई खोज्न जानुको सट्टा औषधि लिन गएको भए हुँदैन थियो। दुई पैसाको बुद्धि छैन तिमीहरूको। धैर्य गर्नुहोस् बुवा, म औषधि लिएर आउँछु, म आइहालेँ।
सहरको नजिकै रहेको गाउँबाट बाबुलाई औषधि लिन हिँडेका मास्टर अबेलासम्म घर फर्केनन्।
साँझ औषधि लिएर घर फर्कँदा मास्टरले यस्तो देख्नु पर्यो।
बा, मैले औषधि ल्याएँ। बा, बा खोइ?
बाबुको मृत शरीरलाई सँगै बसेर उनले दिनभरको अवस्था सम्झिरहे। बन्द र हडतालका कारण आफूले भोगेका कुरा कल्पिरहे। केही क्षणमा उनलाई बोलाइयो, तर उनी मास्टर भएर बोलेनन्, बोल्दै बोलेनन्, अरू नै कोही भएर बोले।
मास्टर साहब, मास्टर साहब, मास्टर साहब, मास्टर साहब,
औषधि लिन जानुपर्छ। मोटरहरू चलेको हुँदैन, दौडिँदै जानुपर्छ। मान्छेहरू मर्छन्। देश विकासमा धुवाको मुस्लो होइन, हलाई कान्दानी तलाई एक लख, मलाई कान्दानी ललाई लक्कानो गर्नुपर्छ।
मास्टर साहब, के कुरो गर्नुभएको यो? यो स्कुल होइन, यो घर हो, यो घर। होसमा आउनुहोस्, बुवालाई घाटमा लानुपर्छ।
बुवा बिरामी हुनुहुन्छ, औषधि लिन जानुपर्छ। देश विकासमा।
मास्टर त एउटा काल्पनिक कथाका प्रतिनिधि पात्र मात्र हुन्। यी बितेका वर्षहरूमा हामीले हाम्रै हितका लागि गरेका बन्द, विरोध र हडतालहरूले सीमितलाई केही भएन होला। मास्टर अनि मास्टर जस्ता धेरैले यस्तै नियति भोग्नु परेन भन्न सकिन्न। शान्तिपूर्ण विरोध गर्नै हुन्न भन्ने हाम्रो कार्यक्रमको आशय पटक्कै होइन। एउटा नेपालीले विरोध र बन्दको परम्परागत शैली अपनाउँदा अर्को नेपालीको ज्यान जानु हुँदैन भन्ने आशय मात्र हो। नयाँ जोस र जागरका साथ आएको नववर्ष 2071मा भने त्यस्तो नहोस्। हाम्रो कामना सम्पूर्ण देशभक्त नेपालीहरूलाई अग्रिम शुभकामना नववर्ष 2071 सालको। नागरिकको सेवा, सुरक्षा, सहयोग र उद्धारमा क्रियाशील सशस्त्र प्रहरी बल।